नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईहरुको स्वागत छ। आज हामीले फेरि पनि फ्लावर्सको बारेमा डिटेल भिडियो गर्दैछौँ। सुरुमा हामीले जेरी बनाउने, त्यसपछि हामीले सानो सानो हम्स जस्तो बनाइदिने, हाफ सर्कल सानो सानो बनाइदिने, स्पेसलाई टच गरेर यो भुइँलाई टच गर्दै हामीले सानो सानो हाफ सर्कल बनाउने। त्यसपछि हामीले टिप्सलाई थोरै प्रेसर दिने, त्यसपछि हामीले प्रेसर बढाउँदै जाने, फेरि छोड्ने, सिधा दिने, प्रेसर गर्ने, फेरि छोड्ने, या फेरि हामीले यसरी गर्न सकिन्छ। अब बचेको ठाउँलाई हामीले प्रेसरले फिल गर्ने, सिधा सरल तरिकाले यस्तो गर्ने। सेकेन्ड फ्लावर हाम्रो हुन्छ सिम्पल सर्कल, बिचमा डट, साइड साइडमा हाफ सर्कल, आराम आरामसित नआत्तिकन गर्ने। त्यसको माथि अझै एकचोटि हामीले हाफ सर्कल दिँदै जाने। सकेसम्म हाम्रो सर्कल बराबर होस्। त्यसपछि हामीले डट दिने। हाम्रो फर्स्ट, सेकेन्ड, अब थर्ड फ्लावर हाम्रो हुन्छ राउन्ड सेपमा। त्यसको माथि बाक्लो मोटो लाइन बनाउने, फेरि जेरी बनाउने, ठुलो जेरी, त्यसपछि हामीले बाक्लो लाइन दिने। फेरि हाम्रो लास्ट यसरी हाम्रो तिनटा फ्लावरको बन्छ। फोर्थ नम्बरमा हाम्रो हुन्छ, यता जग्गा कम हुन्छ। फोर्थ नम्बरमा हाम्रो सिम्पल राउन्ड दिने, त्यसपछि हामीले लिफको सेपमा फ्लावर डिजाइन बनाउने। अब यसमा हामीले आउटलाइन दिन पर्छ बाक्लो बाक्लो। नेक्स्ट डिजाइन हाम्रो हुन्छ सिम्पल जेरी बनाउने, फेरि अझै एउटा सर्कल बनाउने, फेरि हाफ सर्कल बनाउँदै जाने, त्यसपछि हामीले हल्का प्रेसर दिने, बिचमा हामीले बढी प्रेसर दिँदै जाने, यता थोरै प्रेसर दिने, यताबाट हामीले धेरै प्रेसर दिँदै जाने। अब हामीले यसको आउटलाइन दिनुपर्छ। हामीले यसको आउटलाइन दुईचोटि दिनुपर्छ। यसको आउटलाइन दुईचोटि हामीले दिने हो। अब यसको माथि हामीले फेरि यस्तै फ्लावर बनाउने, हल्का प्रेसर दिँदै जाने। अब हामीले प्रेसरलाई बढाउने हो। अब प्रेसर छोडिदिने। अब हामीले प्रेसर बढाउँदै जाने हो। अब हाम्रो प्रेसर छोडिदिने, प्रेसर बढाउँदै जाने, फेरि छोडिदिने, सुरुवात गर्ने। अब हाम्रो प्रेसर बढ्दै जान्छ। सुरुमा हामीले थोरै प्रेसर दिने, बिचमा हामीले बढी, फेरि अन्तिममा हामीले थोरै प्रेसर दिनुपर्छ। फिनिसिङको लागि तपाईले माथिबाट आउटलाइन टच गर्न सकिन्छ। 6 नम्बरमा हाम्रो हुन्छ राउन्ड जेरी, फेरि हाफ सर्कल, हाफ सर्कल भएपछि हाम्रो हार्ट सेपको, हार्ट सेपमा हाम्रो यता प्रेसर हामीले बढी दिने हो, फेरि यता हामीले प्रेसर थोरै दिँदै जानुपर्छ। सिधा सिधा प्रेसर दिने, कम प्रेसर। अब हाम्रो प्रेसर र हात स्लोली स्लोली चल्छ। यता हल्का प्रेसर, अब यता हात पनि स्लोली, प्रेसर पनि बढी दिँदै जाने हो। यता पनि फेरि यसरी। अब प्रेसर र हात स्लोली स्लोली गर्ने हो। यसरी हाम्रो यसमा हामीले सेडिङ पनि दिन सकिन्छ, माथिबाट पनि दिन पाइयो र तलबाट पनि हामीले सेडिङ दिन मिल्छ, यताबाट पनि। नेक्स्ट फ्लावर हाम्रो ठुलो ठुलो हाफ सर्कल बनाउँदै जाने। यो अलिकति मोटो भए पनि हुन्छ हाम्रो यो सर्कलहरू, हाफ सर्कलहरू। त्यसपछि हामीले राउन्ड सेप दिने। अब हामीले यसको माथि हाफ सर्कल या त यसलाई फिल गरिदिने। अब यसलाई हामीले पुरा फिल गरिदिन्छौँ। अब हामीले माथि माथिबाट आउटलाइन दिँदै जाने। हाफ हाफ सर्कल दिँदै जाने। अब हामीले डट्सहरू बनाउने, राख्ने, फेरि प्रेसर दिने, छोड्ने, राख्ने, प्रेसर दिने, छोड्ने।
राख्ने, प्रेसर दिने, छोड्ने। यसरी हामीले डट्सहरू बनाउनु पर्छ। प्रत्येक डिजाइनको कम्तीमा पनि तपाईले 5 चोटि प्र्याक्टिस गर्नुहोला, बल्ल तपाईको हातमा फिनिसिङ आउँछ। सुरु सुरुमा डिजाइनहरू राम्रोसँग बन्दैन, तर नआत्तिनु होला, गर्दा गर्दा तपाईको हातमा पनि फिनिसिङ आउँछ। नेक्स्ट हाम्रो फ्लावर छ जेरी, फेरि राउन्ड सर्कल, त्यसपछि हाफ सर्कल, यसको माथि अझै हामीले हाफ सर्कल बनाउने। अब हामीहरूको कोन राख्ने, प्रेसर दिने, फेरि हल्का तान्ने, धेरै होइन, हल्का तान्ने, कोन राख्ने, तान्ने, प्रेसर दिँदै छोडिदिने। यस प्रकारले हाम्रो त्यसपछि हाम्रो हल्का एस जस्तो बनाउने, तर यसरी गर्ने र बिचको स्पेसमा हामीले फिल गर्दै जाने, अरू यसलाई यत्तिकै छोडिदिने। हल्का एस जस्तो माथितिर तानिदिने, यता पनि एस जस्तो माथितिर तान्ने, यताबाट पनि एस जस्तो माथिबाट तानिदिने। अब यसलाई यसरी हामीले जोड्नुपर्छ, भित्रको फिलिङ गर्दै जाने। अब यसमा हामीले आउटलाइन पनि गर्न सकिन्छ यसको साथमै चिप्काएर, नत्र यत्तिकै पनि यो डिजाइन हाम्रो राम्रै देख्छ। हो यस्तै हाम्रो मिल्दै अर्को डिजाइन पनि जेरी बनाउने। जेरी बनाउने सुरुमा त्यसपछि हाफ सर्कल बनाउने, अब हामीले एस जस्तै यसलाई कोर्ने। हामीले जेरी जति ठुलो बनाइन्छ हाम्रो डिजाइन पनि त्यति नै ठुलो हुँदै जान्छ। यसरी हामीले आफ्नो यो यसको भित्री भागलाई फिल गर्दै जाने। अब हाम्रो नेक्स्ट डिजाइनमा फेरि हामीले जेरी बनाउने। यो फुल अलिकति ठुलो हुन्छ। छुटेको भागलाई फेरि कोर्ने। अब हामीले ठुलो ठुलो यसरी हाफ सर्कल जस्तो कोर्दै जाने। यसकै माथि हामीले अझै आउटलाइन बनाउने। त्यसपछि हामीहरूको फेरि यो डिजाइनमा एस जस्तो बनाउँदै जाने। यसरी हामीहरूको यो डिजाइन कम्प्लिट हुँदै जान्छ। हामीले ज्यारी बनाउने। त्यसपछि हामीले बाक्लो प्रेसर दिने, टुप्पी तानिदिने, बाक्लो प्रेसर दिने, टुप्पी तानिदिने, बाक्लो प्रेसर दिने, टुप्पी तानिदिने, बढी प्रेसर दिने, फेरि टुप्पी तानिदिने। फेरि हामीले अझै एउटा सर्कल बनाउँछौँ। बढी प्रेसर दिने, टुप्पी तानिदिने, बढी प्रेसर दिने, अब प्रेसर छोडिदिने, धेरै प्रेसर दिने, अब हामीले छोडिदिने। बढी प्रेसर दिने, छोडिदिने, बढी प्रेसर दिँदै हामीले यसलाई छोड्दै जानुपर्छ। यसरी हाम्रो तिनवटा फ्लावर कम्प्लिट हुन्छ। सुरुकोमा हामीले यता र यता हामीले प्रेसर बराबर दिए थियौँ, यता पनि यता पनि, तर यसपालि हामीले यतातिर टुप्पी छोडेछौँ। प्रेसर हटाउँदै यतातिर बढी प्रेसर, यतातिर प्रेसर जिरो गर्दै। अब हाम्रो हुन्छ फेरि हामीले ठुलो ज्यारी बनाउने, फेरि हामीले हाफ सर्कल दिने, फेरि हामीले लिफको डिजाइन दिँदै बाक्लो डिजाइन दिँदै हामीले लिफहरू बनाउने। बिचमा हामीले यस्तो गरिदिने। हामीले यस्तै धर्का सिम्पल धर्का तान्न पनि पाइन्छ। या फिर हामीले डबल लाइनिङ गरेर यसरी गर्न पनि सकियो, नत्र कम्प्लिट यसमा हामीले फिलिङ गरिदिने, बिचमा यसरी लाइन छोडिदिने, नत्र हाम्रो पुरा फिलिङ गर्ने, अरू हामीले यसरी तान्ने। अर्को हाम्रो सेडिङ पनि गर्न सकियो दुईटै लिफतिर, यसरी सेडिङ गरेर पनि राम्रै देख्छ हाम्रो फ्लावर। अर्को हाम्रो लोटस फ्लावर पनि एकदमै चलेको। लोटस बनाउँदाखेरि सुरुमा हामीले लिफ जस्तो बनाउने, त्यसपछि हामीले यसरी यता क्लोज गर्दै लिफ बनाउने। यसको र यसको अलिकति इक्वल जस्तै बनाउँदै तलतिर भाग कम गर्दै गर्दै हामीले नजिक नजिकमा लिएर गर्नुपर्छ। लोटसको लागि हामीले डिटेल भिडियो पनि बनाउने हो। यसरी हाम्रो यो लोटस पनि कम्प्लिट हुन्छ।